नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ हाम्रो न्युज पोखरा युट्युब च्यानल। यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, साथैमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला ताकि नयाँ नयाँ अपडेट हजुरहरूको सामु आओस्। आज मिति 2077 साल 2 महिना 9 गते बिहान 10 बजेको हाम्रो न्युज पोखरा बुलेटिनमा यहाँलाई स्वागत गर्दछु। म करण गुरुङ। पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 5 पर्स्याङ स्थित पर्स्याङ टोल विकास संस्थाले लभली डाँडा स्थित बिहान मर्निङ वाक जाने सर्वसाधारणमाथि रोक लगाएको छ। कोभिड-19 अर्थात् कोरोना भाइरसलाई मध्यनजर गर्दै त्यस स्थानमा मर्निङ वाक जानेहरूको आवतजावत बढ्न थालेपछि प्रतिबन्ध लगाएको हो। बिहानको समयमा मर्निङ वाक गर्नेहरूको भिड बढ्न थालेपछि कोरोना भाइरसको जोखिम बढेकोले यस्तो पाइला अघि सारेको टोल विकास संस्थाका अध्यक्ष टेकराज तिमिल्सिनाले बताउनुभयो।
भइरहेको छ नि, जुन यहाँबाट आउने मान्छेलाई रोकटोक गर्नुभएको छ, जान दिनुभएको छैन नि, यसको बारेमा केही भन्न चाहनुहुन्छ?
खास गरी के भन्दा नेपाल सरकारले पनि लकडाउन चाहिँ गरेको छ होइन, सबै मान्छेलाई आफ्नै घरमा बस्नुहोस् होइन, अनि घरमै सुरक्षित रहनुहोस्, आफू सुरक्षित रहनुहोस् अनि समाजलाई सुरक्षित गर्नुहोस् भनेर चाहिँ भनिरहेको छ।
हजुर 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 हजुर
त्यो हिसाबमा अनि हामी यो टोल विकास संस्थामा बसिरहँदा यो टोल विकास संस्था अन्तर्गत यो लभली डाँडा भन्ने उसमा चाहिँ बिहानको समय र बेलुकाको समयमा मान्छेहरू चाहिँ मर्निङ वाकको नाममा चाहिँ धेरै भिडभाड हुने अनि त्यही बाटोमा चाहिँ यहाँको स्थानीय उत्पादन नभएर बाहिरको चाहिँ तरकारीहरू पनि यहाँ ल्याउने र चाहिँ बाटोमा चाहिँ तरकारीहरू पनि राख्ने त्यो खालको चाहिँ भिडभाड भएको र चाहिँ हामीले स्थानीय चाहिँ हामी टोलवासीहरूले चाहिँ अलि हामी पनि चाहिँ हामी आफू सुरक्षित रहँदा रहँदै पनि असुरक्षित हो कि भन्ने महसुस गरेको कारणले हामीले यो अभियान चलाएका हौँ र आजबाट हामीले चाहिँ यो अभियान चलाएका छौँ र हामीले वडासँग पनि कन्सल्ट गरेका छौँ र जिल्ला प्रहरी कार्यालयसँग पनि कन्सल्ट गरेर हामी यो अभियान चलायौँ।
हजुर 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 हजुर। नेपाल प्रहरी जिल्ला प्रहरी कार्यालयबाट हजुरहरूलाई चाहिँ कस्तो खालको चाहिँ प्रतिक्रिया आएको छ त? अब उहाँहरूले कतिको साथ सहयोग दिनुहुन्छ भन्नुभएको छ यहाँ आएर बस्नको लागि?
सहयोग भन्दाखेरि चाहिँ हिजो मात्रै हामीले यो महसुस गऱ्यौँ र चाहिँ मैले वडा अध्यक्ष हाम्रो 5 नम्बर वडाको वडा अध्यक्ष धनबहादुर नेपालीज्यूलाई पनि चाहिँ यो कुरा गरेँ र चाहिँ उहाँ मार्फत नै प्रहरीलाई पनि चाहिँ इन्फर्म गर्न चाहिँ हामीले चाहिँ आह्वान गऱ्यौँ र चाहिँ प्रहरीहरू पनि यहाँ आउनुभएको थियो बिहान र उहाँहरू पनि चाहिँ गस्ती गर्नुभयो र ठिक गर्नुभएको छ र हामीलाई सहयोग गर्नुभएको छ भनेर चाहिँ उहाँले हामीलाई प्रतिक्रिया दिएको चाहिँ अवस्था।
हजुर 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 हजुर। अनि हजुरले यहाँ आउने जुन पोखरेली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ त?
पोखरेली दाजुभाइ दिदीबहिनीहरूलाई अहिलेसम्म हामी विशेष गरी चाहिँ गण्डकी प्रदेश र चाहिँ खास गरी पोखरा अहिलेसम्म चाहिँ हामी अब केही चाहिँ केसहरू देखिएको भन्ने बाहेक हामी सुरक्षित छौँ र यही अवस्थालाई चाहिँ कायम गर्नको निम्ति यहाँहरूले आफू आफ्नो तर्फबाट चाहिँ सहयोग गरिदिनु हुनको निम्ति म आम पोखरेली जनसमुदायमा आह्वान गर्न चाहन्छु।
हजुर हजुर। हस्, धन्यवाद सर।
नेपालमा कोरोना भाइरसको अर्थात् कोभिड-19 सङ्क्रमितको सङ्ख्या 457 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालगञ्जको भेरी अस्पतालमा गरेको परीक्षणमा बाँकेको नरैनापुर गाउँपालिका 3 का 32 वर्षका पुरुष, खजुरा 3 की 42 वर्षकी महिलामा कोरोना सङ्क्रमण पुष्टि भएको हो। यस्तै प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गरिएको परीक्षणमा कपिलवस्तुको सुदोधन नगरपालिकाका 19 वर्षका पुरुषमा पनि कोरोना सङ्क्रमण भएको छ। यता दाङको घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि घोराई 3 बस्ने 37 वर्षीय पुरुषमा कोरोना सङ्क्रमण पुष्टि भएको छ। यसअघि बिहिबार नै 26 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको मन्त्रालयले जानकारी दिएको छ। पोखरामा लकडाउन यता दुई युवाको हत्या भएको छ। दुवैलाई मारेर गाडिएकोमा प्रहरी हत्यारा पत्ता लगाउन सफल पनि भएको छ। जेठ 3 गतेदेखि हराइरहेका कास्कीको मादी गाउँपालिका घर भई हाल पोखरा महानगरपालिका 26 लेखनाथ अर्खौमा बस्दै आएका 24 वर्षीय सुजन विक 3 दिनपछि मङ्गलबार मृतक भेटिएको थिए। उनी पनि मारेर गाडिएकै अवस्थामा भेटिए। हत्यामा संलग्न दुईजनालाई कास्की प्रहरीले बिहिबार सार्वजनिक गरेको छ। सुजनको शव सृजना बहिरा स्कुल नजिकैको खेतमा भेटिएको थियो। गत साता पोखरा 14 का 22 वर्षीय विमल राणा भाटको हत्यामा संलग्न मुख्य व्यक्ति ज्ञानबहादुर परियारसँगै 4 जनालाई पक्राउ गरिएको थियो। नयाँ वर्षको दिनदेखि हराएका विमलको शव पनि एक महिनादेखि मकैबारीमा गाडिएको अवस्थामा भेटिएको यी दुवै घटनामा हत्याराहरू मृतककै साथी हुन्। विकको हत्या आरोपमा प्युठान गौमुखी गाउँपालिका वडा नम्बर 3 डिही गाउँ घर भएका 21 वर्षका थमन पुनमगर र 23 वर्षका प्रकाश घरती मगर पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख उपरीक्षक दानबहादुर कार्कीका अनुसार बिजुलीको पोल गाड्ने काम गर्ने उनीहरू गत माघ 3 गते शनिबार साँझ सँगै मदिरा सेवन गरी घर फर्कने क्रममा विवाद भएपछि ढुङ्गाले हानेर हत्या गरेको अनुसन्धानबाट खुल्न आएको छ। चोकदेखि 300 मिटरभित्र फर्निचर पसल अगाडि खेतमा माटोले पुरेको अवस्थामा फेला पारेको थियो। बारी गोडमेल गर्नेहरूले माटोमाथि हातको औँला देखेपछि शव रहेको थाहा भएपछि प्रहरीलाई खबर गरेको थियो। प्रहरीले घटनाका विषयमा 10 जनालाई पक्राउ गरेर अनुसन्धान गरेको थियो। नेपालगञ्जका पहिलो संक्रमित सहित एकैपटक 21 जनाले कोरोना भाइरसलाई जितेका छन्। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 7 का पहिलो संक्रमित 60 वर्षीय पुरुषसहित नेपालगञ्ज 8 जोलाहानपुरका 20 जना गरी 21 जना कोरोना भाइरसबाट निको भएका हुन्। खजुरा स्थित सुशील कोइराला क्यान्सर अस्पतालमा प्रदेश सरकारले स्थापना गरेको कोरोना विशेष आइसोलेसन अस्पतालमा उपचार गराइरहेका उनीहरूमध्ये पहिलो संक्रमितको तेस्रो पटकको परीक्षणमा मात्रै नेगेटिभ रिपोर्ट आएको भेरी अस्पताल नेपालगञ्जका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश थापाले बताए। उनका अनुसार पहिलो संक्रमितको यसअघि गरिएको दोस्रो पटकको परीक्षणमा पनि रिपोर्ट पोजिटिभ देखिएको थियो। अन्य 20 जनाको भने दोस्रो पटकको रिपोर्ट नेगेटिभ आएको थियो। कोरोना पराजित गरेका 21 जनालाई आज नै स्वास्थ्य परामर्शपछि घर पठाइनेछ। सुशील कोइराला अस्पताल खजुराको कोरोना विशेष अस्पतालमा उनीहरू लगायत 25 जना संक्रमितलाई राखी उपचार भइरहेको छ। अन्य 4 जनाको समयावधि नपुगेको हुँदा दोस्रो परीक्षण नगराएको स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिए। 3 दिन अघि दोस्रो तथा तेस्रो परीक्षणका लागि स्वाब सङ्कलन गरी भेरी अस्पतालको प्रयोगशालामा 2 पटकसम्म गरिएको परीक्षणमा पनि 21 जनाको रिपोर्ट नेगेटिभ आएको उनको भनाइ छ। नेपालगञ्जमा गत वैशाख 19 गते पहिलो सङ्क्रमण पुष्टि भएको थियो। हाल सङ्क्रमित 101 पुगेका छन्। बाँकेमा बिहिबार सङ्क्रमित दिएका 2 जना पनि एक हप्ता अघि भारतबाट आएका थिए। नेपालमा आए लगत्तै क्वारेन्टाइनमा रहेको खजुरा गाउँपालिका वडा नम्बर 3 का 42 वर्षीय महिला र नरैनापुर गाउँपालिका वडा नम्बर 3 का 32 वर्षीय पुरुषको नेपालगञ्ज स्थित भेरी अस्पतालको RT-PCR प्रयोगशालामा गरिएको स्वाब नमुना परीक्षणको रिपोर्ट पोजिटिभ आएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन श्रेष्ठले जानकारी दिए। राजपुर बमकाण्डका अभियुक्त पूर्व मन्त्री आफ्ताब आलमको घरमा प्रहरीले खानतलासी गरेको छ। सोही बमकाण्डका फरार अभियुक्त महताब आलमलाई पक्राउ गर्न प्रहरीले बिहिबार राति 12 बजे राजपुरमा रहेको आफ्ताब आलमको घरमा पुगेको थियो। महताब आफ्ताब आलमका भाइ हुन्। बमकाण्डका फरार अभियुक्त महताब आलम घरमा रहेको गोप्य सूचना हामीलाई प्राप्त भएको थियो। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रमुख उपरीक्षक रविराज खड्काले भने, निजलाई पक्राउ गर्न प्रहरी टोली आफ्ताब आलमको घरमा गएको थियो। खानतलासीका क्रममा परिवारजन र स्थानीयले प्रहरीलाई अवरोध गरेपछि प्रहरीले हवाई फायर समेत गरेको उनले बताए। अभियुक्त पक्राउ गर्न गएको प्रहरीमाथि हातपात हुन खोजेपछि 12 राउन्ड गोली हवाई फायर गरेको प्रहरी उपरीक्षक खड्काले बताए। हामीले खोजेको व्यक्ति महताब आलम फेला परेनन्, उनले भने फरार रहेका सबैको खोजी कार्य जारी छ। राजपुर बमकाण्ड घटनाका आरोपी मोहम्मद महताब अलाम, मोहम्मद मोबिन अलाम, शेख भहिद, शेख सिराज, शेख फजलले हक, सगिर आलम, शेख मलकार, बद्री सहानी, मुक्ति शाह लगायतका व्यक्ति प्रहरीको फरार सूचीमा रहेका छन्। मध्यरातमा प्रहरीले गरेको खानतलासीको स्थानीयले विरोध गरेका छन्। रूपन्देहीको क्रिम्सन अस्पतालमा उपचारका क्रममा मृत्यु भएको गुल्मी मदाने कोरोना संक्रमितको शव 24 घण्टासम्म उठ्न सकेको छैन। जेठ 1 गतेदेखि अस्पतालको आइसियुमा भेन्टिलेटरको सहायतामा उपचार गराइरहेका 41 वर्षका बिरामीलाई बिहिबार बिहान 7 बजे मृत घोषणा गरिएको थियो। मृतकका परिवारका सदस्य भाइले जेठ 5 गते कोरोना देखिएपछि बिरामीले उपचार नै नपाएको दावी गर्दै छानबिन र न्यायको प्रत्याभूति नभएसम्म शव नबुझ्ने अडान लिएको छ। जब कोरोनाको रिपोर्ट आयो त्यसपछि दाईलाई डाक्टरले हेर्दै हेरेन, मृतकका भाइको दावी छ। अस्पतालले राम्रोसँग उपचार गरेको भए दाईको ज्यान जाने थिएन। चरम लापरवाही भएको छ। बिरामीको ढाडबाट पानी निकाल्दा पनि के का लागि हो आफूहरूलाई कुनै जानकारी नदिएको भन्दै उनले ढाडबाट पानी निकालेपछि नै दाई बेहोस भएको बताए। ढाडबाट पानी निकाल्दासम्म दाईको अवस्था राम्रै रहेको, पाउरोटी र दुध आफै खाएको उनले बताए। कोरोना पोजिटिभ देखिएपछि आफूहरूलाई 3 दिनसम्म आइसियुको नजिक जान नदिएको र बिरामीको अवस्थाको बारेमा कुनै जानकारी नदिएको उनले दावी गरे। मदानेको पुरकोट दहबाट सन्धिखर्कसम्म मोटरसाइकलमा चढेर गएको र एम्बुलेन्समा मणिग्राम आएपछि अस्पतालको गेट बाहिरबाट इमर्जेन्सीसम्म पैदल हिँडेर गएको बिरामीको अवस्था त्यस्तो नाजुक भएको मृतकका सालाले बताए। कोरोनाको रिपोर्ट पोजिटिभ आएपछि डरले उपचार नै भएन उनले भने। बुधबारसम्म हेर्दै नहेरेर आफूहरूले मृत्युको हल्ला चलाएका हुन्। पछि समाचार आएपछि मात्रै हामीलाई आइसियुमा लगेका हुन्। आइसियु कक्षको ढोका र झ्याल पूर्ण रूपमा बन्द हुनुपर्नेमा बुधबार बिहान आफूहरू हेर्न जाँदा झ्यालको सिसा खुल्लै रहेको, सोफा बाङ्गो बनाएर राखिएको उनले बताए। कोरोना देखिएपछि बिरामीले उपचारै नपाउने चरम लापरवाहीको अवस्था देखियो, मृतकका भाइले भने। यसको छानबिन हुनुपर्छ र पीडितले न्याय पाउनुपर्छ। आफूहरूले क्षतिपूर्तिको कुरा नगरेको उनले स्पष्ट पारे। दाजुलाई कोरोना सङ्क्रमण भएको भन्नेमा पनि शङ्का रहेकोले पुनः परीक्षण गराउनु परेको उनले खुलाए। तर दोस्रो परीक्षणको रिपोर्ट आइसकेको छैन। गाउँमा कसैलाई पनि कोरोना देखिएको छैन। दाई कतै जानुभएको पनि छैन उनले भने। अनि कसरी कोरोना देखियो? रूपन्देहीका प्रमुख जिल्ला अधिकारी महादेव पन्तले बिहिबार नै शव उठाएर दाह संस्कार गर्ने भनिए पनि घाटको पनि समस्या भएकाले ढिलाइ भएको प्रतिक्रिया दिए। उनले मृतकका मागका बारेमा आफूलाई जानकारी नभएको बताए। क्रिम्सन अस्पतालका जनसम्पर्क अधिकारी चन्द्रकान्त बस्यालले बिरामीको उपचारमा कुनै बेवास्ता र लापरवाही नभएको दावी गरे। यस्तो अप्ठ्यारो अवस्थामा हामीले सेवा दिएका छौँ, फेरि पनि अस्पताललाई नै दोष दिने कुरा सरासर गलत हो। बस्यालले भने, बिरामीको मृत्यु भएपछि परिवारका सदस्यलाई पीडा हुनु स्वाभाविक हो, तर अस्पताल र डाक्टरलाई दोष दिनु झन ठूलो अन्याय हो। बिहिबार मृतकको दाह संस्कार बुटोलको मगरघाटमा गर्ने कुरा भए पनि घाट व्यवस्थापन समितिले नदिएपछि तिलोत्तमा 14 को तिनाउ घाटमा गर्ने भनी सबै तयारी पूरा भए पनि रातिसम्म शव नै नआएको तिलोत्तमा नगरपालिका प्रमुख वासुदेव घिमिरेले बताए। सुरुमा ज्वरोको समस्या देखिएका मृतकले गाउँकै पोलिक्लिनिकमा चेक जाँच गराएर टाइफाइडको औषधि खाएका थिए। वैशाख 30 गते रातिदेखि नै बान्ता भएपछि जेठ 1 गते अर्घाखाँचीको सन्धिखर्क स्थित छाया पोलिक्लिनिकमा जाँदा जन्डिस बिग्रिएको भएको भनी रिफर गरिएको थियो। जेठ 1 गते नै क्रिम्सन अस्पतालमा आएका उनमा एक्युट इन्फेक्सन सिन्ड्रोम, निमोनिया र मुटुको समस्या देखिएको क्रिम्सन अस्पतालले जानकारी दिएको छ। हाल बङ्गलादेशको आसपासमा अवस्थित अम्फान चक्रवात कमजोर भई निम्नचापीय प्रणालीको रूपमा रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालको पूर्वी भूभागमा यस प्रणालीको आंशिक प्रभावका साथै स्थानीय वायुको पनि प्रभाव रहेको विभागको भनाइ छ। पूर्वी भूभाग लगायत मध्य तथा पश्चिमी पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित वर्षाको सम्भावना रहेकोले सतर्क अपनाउन हुन अनुरोध गरिएको छ। हाल देशको पूर्वी भूभागमा सामान्य बदली, मध्य भूभागमा आंशिक बदली र बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। शुक्रबार देशको पूर्वी भूभागमा सामान्य बदली, मध्य तथा पश्चिम पहाडी भूभागमा आंशिक बदली र बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। पूर्वी भूभागका धेरै स्थानहरू र मध्य तथा पश्चिमी पहाडी भूभागका एक दुई स्थानहरूमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित वर्षाको सम्भावना रहेको छ। शनिबार पनि देशको मध्य तथा पूर्वी भूभागमा सामान्य बदली र पश्चिम भूभागमा आंशिक बदली रहनेछ। मध्य तथा पूर्वी भूभागका केही स्थानहरू र पश्चिमी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित वर्षाको सम्भावना रहेको छ। आइतबार देशको मध्य तथा पूर्वी भूभागहरूमा सामान्य बदली र पश्चिमी पहाडी भूभागमा आंशिक बदली रहनेछ। मध्य तथा पूर्वी भूभागका केही स्थानहरू र पश्चिमी पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित वर्षाको सम्भावना रहेको छ। बिहान 10 बजेको हाम्रो न्युज पोखरा बुलेटिन यहीँ सकिएको छ। यस च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन थिच्नुहोस् ताकि नयाँ नयाँ अपडेट आओस्। हामी दिउँसोको समाचार लिएर उपस्थित रहनेछौँ। म करण गुरुङलाई आज्ञा दिनुहोस्। नमस्ते।